nepalnews.com. News from Nepal as it happens.
गृह मन्त्रालयले विशेष सुरक्षा योजना अन्तर्गत पत्रकारहरूलाई सूचना आदान प्रदान गर्ने कार्यमा परिचालन गर्ने योजना स्थगित गरेको छ। बिहिबार गृह मन्त्रालयमा पत्रकार महासंघका पदाधिकारीहरूसँगको छलफलमा मन्त्रालयले यस्तो निर्णय सार्वजनिक गरेको हो। गृहमन्त्री भीम रावलले पत्रकारहरूको दक्षता र सिपलाई मापन गर्न र जनचेतना अभियान अगाडि बढाउन मात्र यस्तो योजना ल्याएको स्पष्ट पार्नुभयो।
त्यो कार्यक्रम एक त लागू गरिएको नै छैन, त्यो जनसचेतना अभियानको एउटा अङ्ग मात्रै हो, त्यो सानो। तर त्यो के भने पत्रकारहरूको दक्षतालाई जनपरिचालनमा यो कानुन यससँग सम्बन्धित कुराहरूलाई प्रभावकारी रूपले सम्प्रेषित गर्नको लागि त्यो दक्षतालाई परिचालन गर्न मात्रै खोजिएको थियो, अरू केही पनि होइन। त्यो सूचना लिने कुरा त हुँदै होइन, मैले पहिले भनिसकेँ, त्यो हुँदै होइन। यहाँलाई डकुमेन्ट पनि देखाउन सक्छु, त्यो होइन। तर अब त्यसले जेसुकै कारणले भए पनि त्यसले सन्देश ठिक नगएपछि मैले यहाँभन्दा अगाडि पनि भनिसकेँ, कार्यान्वयन त त्यो हुँदै भएको थिएन, खालि त्यो किताबमा मात्रै थियो, कार्यान्वयन हामीले गरेका थिएनौँ, काहीँ पनि एउटा गठन गरेको थिएन, मन्त्रालयमा त छैन। त्यसो भइसकेपछि अब गठन नगर्ने भन्ने कुरामा त मैले पहिले नै भनिसकेँ, त्यसलाई स्थगित गर्ने। अब स्थगित गरेर अब यो सरकारको निर्णय भएको हुनाले स्थगित त मैले आफै गरिसकेँ, तर त्यसलाई जुन यहाँले सच्याउनुपर्छ भनेर सच्याउने कुरा पनि मैले नीतिगत रूपमा स्वीकार गरिसकेँ।
सरकारले गत असोज 19 गते सोमबार विशेष सुरक्षा योजना 2066 अन्तर्गत 60 जिल्लाका करिब 200 पत्रकारहरूलाई देशभर खटाउने निर्णय गरेको थियो। तर नेपाल पत्रकार महासंघले पत्रकारहरूलाई विशेष सुरक्षा योजना अन्तर्गत परिचालन गरे व्यावसायिक पत्रकारितामा असर पुग्ने भन्दै आपत्ति जनाउँदै आएको थियो। महासंघले सरकारको विशेष सुरक्षा योजना समितिमा नबस्न पत्रकारहरूलाई आग्रह गर्दै सरकार विरुद्ध चरणबद्ध आन्दोलन गर्ने समेत बताउँदै आएको थियो। गृहमन्त्री भीम रावलले सम्पूर्ण पत्रकारहरूको सुरक्षाको लागि सरकारले फोकल पोइन्ट बनाउने योजना पनि कार्यान्वयन गर्ने बताउनुभयो।
पत्रकारहरूको त अझै सुरक्षा चाहिन्छ भन्ने मलाई किन लाग्छ भने उहाँहरूले तथ्यहरू बाहिर ल्याउँदाखेरि कतिपय मान्छेलाई ती तथ्य प्रिय हुँदैन, किनभने कसैका स्वार्थका कुराहरू एक्सपोज भइरहेको हुन्छन्, कसैका चाहिँ खराब नियतहरू बाहिर आइरहेको हुन्छन् र उनीहरूले त्यस्ता असुरक्षाका वातावरण सिर्जना गरेर पत्रकारहरूको लागि त यो दण्डहीनताको अन्त्य जुन हामीले सरकारले विशेष सुरक्षा कार्यक्रम ल्याएका छौँ त्यो त यो लोकतन्त्रको रक्षा र स्वतन्त्र सूचना प्रवाहको लागि झनै आवश्यक छ भन्ने मलाई लाग्छ। हामी फोकल पोइन्ट एउटा निर्धारण गरिदिन्छौँ, मन्त्रालयमा पनि गरिदिन्छौँ, स्थानीय प्रशासनमा पनि, जोसँग तपाईँहरूको तत्कालै आफ्नो सूचना पनि दिने, घटना घट्ने सुरक्षाको लागि माग गर्नु पऱ्यो भने र त्यो फोकल पोइन्टको माध्यमबाट तपाईँहरूलाई सूचना प्रवाहित गर्ने।
छलफलमा महासंघले सरकारले महासंघसँग गरेको सम्पूर्ण सम्झौताको कार्यान्वयन गर्न र विगतमा मारिएका सम्पूर्ण पत्रकारहरूको छानबिन गरी उपयुक्त कदम चाल्न सरकारसँग पुनः आग्रह गरेको थियो। गृह मन्त्रालयले नेपाल पत्रकार महासंघसँग गरेको छलफल सम्बन्धी समाचार यति नै।
nepalnews.com.